अहिले चाहिँ किन त्यस्तो अवस्था आयो?
अहिले त्यस्तो अवस्था अब धेरै कुरो बुझियो। सबै थोक गर्ने हामी, भत्ता दिने हामी, के दिने हामी भन्छन्। चार आना भत्ता दिन्छन्, 12 आना हामीबाटै लुट्छन्। अब त्यो भत्ता लुटेको चाहिँ विदेशतिर लगेर थुपार्छन्। यहाँ चाहिँ नि देश कुना कुनी कप्चा जहाँ जहाँ राम्रो, जहाँ जहाँ सुन सुवर्ण हिरा मोतीहरू जस्ता जमिनहरू छन् ती चाहिँ विदेशीलाई बेच्दै नेपालीलाई चाहिँ नि आँखामा धुलो हाल्नका लागि मोदी हस्पिटलहरू यस्तो राम्रो राम्रो उद्योग कल कारखानाहरू राखिदिएको थियो भने हाम्रा छोरा नाति विदेशतिर जानुपर्ने थिएन, मर्नु थिएनन्। यहीँ हुँदी यसो आठाना चारानाको मजदुरी गरेर पेट पाल्न सक्ने थिए।